त्वमेव विदित्या अतिमृत्युमेति नान्यपन्था विद्यते अयनाय। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। मनसा कल्प्यते बन्धो मोक्ष्यते नैव कल्प्यते। हामी बन्धन भन्छौँ, मोक्ष भन्छौँ। यो बन्धन भने पनि मनले नै कल्पना गरे हो र बन्धनबाट छुटेर मोक्ष भयौँ भन्नु पनि मनले नै कल्पना गरेको हो। कस्तो त बन्धन त कल्पना होला, मोक्ष सहित कल्पना हो। शास्त्रले यस्तो भन्छ, श्रुति भगवती वेद माता बताउनुहुन्छ कि बन्धन पनि मनकै कारण हो र मोक्ष पनि मनकै कारण हो। बन्धन खडा गर्ने पनि मन नै हो र मोक्ष खडा गर्ने पनि मन नै हो। अति बलवान रहेछ मन। यदि मन भएन भने विषयमा जाँदैन, राग हुँदैन, वासना उत्पन्न हुँदैन अनि बन्धन पनि हुँदैन। त्यसैले संसार खडा गरेर संसारमा हामीलाई होम्ने यही मन हो। मनसा कल्प्यते बन्धो। अब मोक्षस्ते नैव कल्प्यते, मोक्ष पनि मनकै कल्पना हो। किन भन्दाखेरि हामी वास्तवमा मोक्ष स्वरूपै हौँ। बन्धनबाट छुटेर मोक्ष हुने भइदिएको भए अनि अरू नै कुनै कारणले मोक्ष भएको भन्नुहुन्थ्यो, त्यस्तो त होइन। आफू त मोक्ष स्वरूपै छ, आफ्नो मोक्ष स्वरूप सधैँ छ। भूतकालमा थियो, वर्तमान कालमा छ, भविष्यकालमा पनि रहिरहन्छ। आफू आत्मस्वरूप हो, आत्मा मोक्ष स्वरूपै हो, मुक्त स्वरूपै हो, कहिल्यै बन्धनमा परेकै छैन। म बन्धनमा परेँ भनेर भन्नु पनि मनकै काम हो, अथवा म मोक्ष भएँ भन्नु पनि मनकै काम हो। बन्धन र मोक्ष दुवै मनकै धर्म हो। मनसा कल्प्यते बन्धो मोक्षस्ते नैव कल्प्यते, मनले नै कल्पना गरेको छ। अव्यक्तात् परः पुरुषो व्यापको लिङ्ग एव च यं ज्ञात्वा मुच्यते जन्तुर् अमृतत्वं च गच्छति। प्रकृतिभन्दा पनि उत्कृष्ट पुरुष छ। यो पुरुष चाहिँ व्यापक छ। यो व्यापक छ। व्यापकको अर्थ के? व्यापक भनेको तिनै काल र तिनै अवस्थामा रहेको, सबै ठाउँमा रहेको, सर्वत्र रहेको, सबै ठाउँमा छ। जसरी आकाश हामी हेर्छौँ सबै ठाउँमा छ। यो पहिला पनि थियो व्यापक भएको हुनाले, अहिले वर्तमान कालमा पनि छ र भविष्य कालमा पनि रहिरहनेछ। जाग्रतमा पनि छ, स्वप्नमा पनि छ र सुसुप्तिमा पनि छ। त्यस कारणले यो व्यापक भएको छ, सत भयो, त्यसैले सत भयो, सर्वत्र छ, यथातथै छ, यो व्यापक छ यो। अनि यसलाई तर्कद्वारा जान्न सकिँदैन। अलिङ्गम सेवच, कुनै तर्कद्वारा हामीले जान्न कोसिस गऱ्यौँ भने फेला पर्नेवाला छैन यो। फेरि यस्तो आत्मालाई कसरी जान्न सकिन्छ त्यसै भए भन्दाखेरि आफूभन्दा अपरोक्ष रूपले जानेर। आफूभन्दा अपरोक्ष भनेको आफ्नै रूप हो, परोक्ष भनेको अर्को रूप हो, पर आफूभन्दा भिन्न रूप हो। भिन्न रूपले जान्ने होइन, आफ्नै रूपले, आफै रूपले जसले जान्दछ, आफूलाई अपरोक्ष रूपले जसले जान्दछ त्यसैलाई के हुन्छ? साक्षात्कार हुन्छ। साक्षात्कारको अनुभव त्यसैलाई हुन्छ। आत्माको साक्षात्कारको अनुभव गरेर व्यक्ति अज्ञानको बन्धनबाट मुक्त हुन्छ र मोक्ष पाउँछ उसले। यसैले वेदान्तको मननद्वारा मनलाई वशमा राख्नुपर्छ पहिला। हृदा मनीषा मनसाभिक्लिप्तो य एतद् विदुर मृतास्ते भवन्ति। जुन वेदान्त शास्त्र छ, वेदान्त शास्त्रको मननद्वारा मनलाई वशमा राखेर आफ्नै हृदयाकाशमा आकलन गरिएको, ढाकेर बसेको, रहिरहेको आत्मालाई एकाग्र बुद्धिद्वारा कसरी जान्ने? एकाग्र बुद्धिद्वारा जसले जान्दछन् तिनीहरू मृत्युबाट पार हुन्छन्। एतद् विदुर मृतास्ते भवन्ति। जसले यस्तो जान्दछ ऊ अमृत प्राप्त गर्छ। उसले अमृतको कहिले नमर्ने, आफू ब्रह्मस्वरूप हुन्छ, मृत्युबाट पार हुन्छ ऊ। अब यदा पञ्चावतिष्ठन्ते ज्ञानिना मनसा सह बुद्धिश्च विचेष्टति तमाहु परमां गतिम्। मनले सहित भएका हाम्रा ज्ञानेन्द्रियहरू छन् पाँचवटा। यी पाँचवटा ज्ञानेन्द्रिय निश्चल भएर बुद्धि समेत जब स्थिर हुन्छ, बुद्धि समेत स्थिर भइसकेपछि त्यही अवस्थामा सर्वोत्कृष्ट, त्यो बुद्धि समेत स्थिर भएको अवस्था नै के हो? सर्वोत्कृष्ट हो यो। किनकि त्यतिखेर मन चलेको छैन, पाँचैवटा ज्ञानेन्द्रियहरू चलेका छैनन्, निश्चल भएका हुन्छन्, बुद्धि पनि चलेको छैन, स्थिर भएको हुन्छ। त्यही अवस्था नै के हो? सर्वोत्कृष्ट हो। सावधान भएर रहनुपर्छ, यसलाई खुब सावधानीका साथ रहनुपर्छ। त्यसैले यसलाई जानको लागि खालि विश्वास चाहिँ खुब चाहिन्छ। वेदान्तमा विश्वासको ठुलो महत्त्व छ। विश्वास गर्यो भने आत्मतत्त्व फेला पर्छ। यदि विश्वास गरेन भने आत्मतत्त्व फेला पर्न सक्दैन। नैव वाचा न मनसा प्राप्तुं शक्यो न चक्षुषा अस्ति प्रवृत्ति यन्यत्र प्रवृत्ति कथं तदुपलभ्यते। वाणी, मन, आँखाद्वारा जान्न सक्ने आत्मालाई के वाणीले यस्तो छ भनेर बताउन पनि सकिँदैन, मनले यस्तो छ भनेर सङ्कल्प विकल्प गर्न पनि सकिँदैन। आँखाद्वारा हेरेर जान्न सकिन्छ कि भन्दाखेरि त्यो आँखाद्वारा हेरेर पनि जान्न नसकिने यस्तो आत्मालाई छ भनेर विश्वास गर्नु बाहेक अरू कुनै उपायले जान्न सकिन्छ र? छ भन्नु बाहेक म छु भनेर, म छु भन्ने जो अनुभव हो, यो अनुभव स्वरूपलाई लिएर बताइएको छ। त्यहाँ त त्यो अनुभव स्वरूपमा त आत्मालाई उसले अपरोक्ष रूपले जानिरहेको हुन्छ, म छु भन्ने बोध भइरहेको हुन्छ। म छु भनेर बोध गर्नु विश्वासका साथ बोध गर्यो भनेदेखि उसले प्राप्त गर्यो। जसले विश्वास गर्छ उसलाई प्राप्त हुन्छ, जसले विश्वास गर्यो उसैलाई प्राप्त हुन्छ। यदि विश्वास गरेन भने प्राप्त हुँदैन। विश्वासको खाँचो छ यहाँ, केवल विश्वास। सुन्यो सुन्यो, खै के हो के हो भन्ने जस्तो लाग्यो भनेदेखि बरु त्यो सुनेका कुरालाई भोलि फेरि सुनौ भन्न पाइयो, सुन्नेन, जान्नेन, बुझ्दैन भन्न चाहिँ पाइएन यहाँ। त्यसलाई बुझेर सुन्नुपर्छ यसलाई। यो आत्मा वाणीको विषय होइन, यो वाणीले यसलाई विषय गरेको छैन। मनलाई नि है, मनले जान्न सक्छ, मनले पनि छैन यो आत्मालाई, आँखाद्वारा पनि जान्न सकिँदैन, देखिने वस्तु होइन यो। यसलाई आत्मा छैन त सोच्दाखेरि आत्मा भनेको आफू हो। आफू कहाँ हराएको हुन्छ र? जागतमा, अहिले जागत कालमा पनि छ यो, सपना अवस्थामा पनि यो छ, सुषुप्तिमा गइसकेपछि पनि यो छ, यो बसिरहेको छ। यो थुल शरीर त थुप्रो थुल शरीर छँदाछँदै पनि थुल शरीर जाग्रतमा देखिन्छ, व्यवहार गर्छ। स्वप्नमा गएपछि सूक्ष्म शरीरद्वारा व्यवहार हुन्छ, सुषुप्तिमा गएपछि कारण शरीरद्वारा व्यवहार भइरहेको हुन्छ। केही पनि नजान्नु पनि एउटा व्यवहार हो। त्यो यसो त भन्दाखेरि त्यो पनि रहेको हुन्छ सुषुप्तिमा त। तर आत्मा नि भनेदेखि आत्मा त अन्वय हो, व्यतिरेका स्याद। अन्वय र व्यतिरेकद्वारा हेऱ्यो भनेदेखि सबैतिर त्यो रहिरहेको हुन्छ। आत्मा त जसरी आकाश सबै वस्तुहरूमा रहेको छ, त्यसै गरी चेतन तत्त्व पनि, चेतन ब्रह्म तत्त्व पनि सबै ठाउँमा व्याप्त भएर रहेको हुन्छ। ब्रह्म वस्तु नभएको ठाउँ कहीँ पनि छैन। हामी पनि त्यही ब्रह्मस्वरूप नै हौँ। हामी पनि यहाँ ब्रह्म, यसलाई चाहिँ नि मनद्वारा विश्वास गर्नु बाहेक अरू केही छैन उपाय। जसले विश्वास गर्यो उसले प्राप्त गर्यो, जसले विश्वास गरेन त्यसले चाहिँ विभिन्न किसिमका ऊ लिएर आउँछ, उसले जान्न सकिने वस्तु होइन रहेछ भनेर ल्याउँछ। अनि ल्याएपछि उसले झन् जान्न सक्दैन, उसका लागि त झन् टाढा हुन्छ। यहाँ यदा सर्वे प्रमोच्यन्ते कामा यस्य हृदि श्रिता अथ मर्त्यो मृतो भावत्यत्र ब्रह्म समश्नुते। जब सबै वासनाहरू नष्ट हुन्छन् तब हामीभित्र, अन्तःकरणभित्र, मनभित्र के छ? वासनै वासना बसेको छ। अनादिकालदेखिका सम्पूर्ण सञ्चित कर्मका वासनाहरू थुप्रो भएर बसिरहेका हुन्छन् त्यही मनमा, त्यही अन्तःकरणमा हो। अब जबसम्म यो सबै वासनाहरू नष्ट हुँदैनन् नि, नष्ट हुने बित्तिकै के हुन्छ? यो चाहिँ नि मृत्युबाट रहित भएर मृत्युबाट पार हुन्छ। यो यही जीवनमा ब्रह्मभावलाई प्राप्त गर्दछ। यो यही जन्ममा यसलाई धेरै समय लाग्ने कुरो पनि छैन। नबुझेको खण्डमा यो वेदान्तभन्दा गाह्रो कुरो केही पनि छैन। असाध्यै गाह्रो छ। फलामको चिउरा चपाउनु भन्दा पनि गाह्रो छ वेदान्त नजान्नेका लागि। अलिकति जान्यो भने खुरखुर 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 बाटो खोल्दै खोल्दै जान्छ। ऊ बाटो खोल्दै खोल्दै जान्छ। पानीले खुरखुर बाटो खोले झैँ, बाटो बनाएर गए झैँ यहाँ पनि वासना नष्ट भइसकेपछि मृत्यु रहित भएर यही जीवनमा के हुन्छ? ब्रह्मभावलाई स्वतः प्राप्त गर्छ र प्राप्त गर्न केही गाह्रो छैन। तर हामीले पाउने कोसिस चाहिँ गर्नु पर्यो, उपासना चाहिँ गर्नु पर्यो हामीले। अग्निर्यथैको भुवनं प्रविष्टो रूपं रूपं प्रतिरूपो बभूव। एकस्तथा सर्वभूतान्तरात्मा रूपं रूपं प्रतिरूपो बहिश्च। जसरी एउटै आत्मा, एउटै जसरी उदाहरण के लिए जसरी एउटै अग्नि संसारभरि व्याप्त भएर बसिरहेको छ, सबै वस्तुमा प्रविष्ट भएर काठको जसरी काठमा काठको आकृति अनुसार, काठको रूप अनुसार त्यो अग्नि पनि स्वयं पनि त्यही आकृति रूप बन्दछ। दाउरा बाल्यो, कुनै जाडोको महिना छ, अब घरमा राखेका काठहरू पुराना काठहरू हुन्छन्, त्यो के गर्छन् बाहिर बाहिर लगेर बाल्छन् र आगो ताप्छन् मान्छेहरूले। जसरी एउटै अग्नि संसारभरि प्रविष्ट भएर काठको आकृतिको अनुसार स्वयं पनि त्यही आकृतियुक्त बन्दछ, त्यसै गरी अद्वितीय आत्मा पनि सम्पूर्ण प्राणीको शरीरभित्र त्यही शरीरको आकारमा सीमित भए झैँ, त्यही शरीरकै आकारमा थिए, त्यही शरीरको आकारमा सीमित हुन्छ। यो सीमित भए झैँ, सीमित भए झैँ लाग्छ हामीलाई, ढाकिएको जस्तो लाग्छ न आकाश त्यस त्यहाँभित्र ऊ चाहिँ नि भित्र प्रवेश गरेको छ। अब मान्छे त्यहाँ बाहिर बसिरहेको छ। अनि त्यो अद्वितीय आत्मा पनि सम्पूर्ण प्राणीको शरीरभित्र त्यही शरीर जस्तो जस्तो शरीर छ त्यस्तै त्यस्तै आकारकोमा सीमित भएर बसेको छ। जसै शरीरभन्दा बाहिर पनि आत्माको अस्तित्व छ। जहाँ शरीर छ त्यहाँ पनि आत्मा छ। सब शरीर न शरीरभित्र पनि आत्मा छ, शरीर बाहिर पनि आत्मा छ। जहाँ शरीर छैन, शरीर नभएको ठाउँमा पनि आत्मा छ। यसैपछि जतातिर विचार गरे तापनि देखिएको सबै मिथ्या रहेछ, झुटा रहेछ, केही समयको लागि मात्रै देखिएको हो यो भनेर यस्तो सिकाउँछ, निश्चय गर्छ उसले। जब यस्तो निश्चय गर्ने बित्तिकै एउटै आत्मा सबैतिर व्याप्त हुँदा हुँदै शरीरभित्र बसेको छ, यी हामीले अनुभव गर्नुपर्दछ अपरोक्ष रूपले। शरीरभित्र मात्रै आत्मा छ त भन्दाखेरि होइन, शरीरभन्दा बाहिर पनि आत्मा छ, सर्वत्र छ यो। नित्यो नित्यानाम। जसरी के भन्यो, जसरी एउटै अग्नि संसारकामा प्रविष्ट भएर काठको सबै आकारमा आकारित भयो, बाल्दाखेरि उस्तो जस्तो दाउरा थियो, काठ थियो, त्यस्तै किसिमको लाम्चो भए लाम्चै, गोलो भए गोलै किसिमको भएर डढ्दछ, त्यो बल्छ, त्यो त्यही आकृतिको बन्दछ। त्यसै गरी अद्वितीय आत्मा पनि सम्पूर्ण प्राणीको शरीरभित्र त्यही शरीरको आकारमा सीमित भए झैँ लाग्छ। व्यापक आत्मा त व्यापक हो, के को सीमित हुनु, सीमित हुने सम्भवै छैन, तर लाग्छ यो कहिले हुन पनि सक्छ। शरीरभन्दा बाहिर पनि आत्माको अस्तित्व छ भन्न खोजेको, शरीरभन्दा बाहिर पनि छ है, शरीरमा मात्रै आत्मा होइन, शरीरभन्दा बाहिर पनि आत्मा छ, शरीरभित्र पनि छ, त्यो शरीरको तल पनि छ, माथि पनि छ, दायाँ बायाँ सबैतिर सबै वस्तुमा यो रहिरहेको हुन्छ, चेतना आत्मा रहिरहेको हुन्छ। त्यसैले यो आत्माको अस्तित्व कहिले पनि हराउँदैन। यो जसरी आत्माको अस्तित्व हराउँदैन, त्यसै गरी म आफ्नो स्वरूपको पनि कहिले हराउँदैन। जाग्रत मैले जानेको छु, स्वप्न मैले जानेको छु, सुसुप्ति पनि मैले जानेको छु, तिनै अवस्थालाई मैले जानिरहेको छु। यसैले अब नित्यो नित्यानां चेतनाश्चेतनानां एको बहूनां यो विदधाति कामान् तामात्मस्थं एवनुपश्यन्ति धीरा तेषां शान्तिः शाश्वती नेतरेषां। संसारमा जति पनि नित्य भएर प्रसिद्ध भएका काल छ, काल चाहिँ नित्य हो, सबैको काल आउँछ, काल कहिले मर्दैन भनेर भनेको छ। हो, संसारमा प्रसिद्ध भएका यस्ता काललाई पनि नित्य बनाउने, काललाई पनि नित्य बनाउने आत्मा हो। चैतन्य जस्तो लाग्ने शरीर इन्द्रिय आदिलाई चेतन बनाउने पनि आत्मा हो। शरीरलाई यत्रो शरीर छ तर आत्मा यहाँबाट आत्मा आउनु जाने भइरहेको हुन्छ, प्रत्येक श्वास श्वासमा आउनु जाने काम भइरहेको हुन्छ। त्यो हुँदाखेरि पनि होस गर्नुपर्छ। यसैले चेतन जस्तो लाग्ने शरीर, इन्द्रिय आदिलाई चेतन बनाउने पनि आत्मा नै हो। आत्मा भएन भने शरीर, इन्द्रिय, मन, बुद्धि आदि सबै जड हुन्, यिनीहरूबाट केही काम हुँदैन। यिनीहरूलाई चेतन बनाउने पनि आत्मा नै हो। यसरी चेतन जस्तो जो लाग्ने शरीर, इन्द्रिय आदिलाई चेतन बनाउने पनि, शरीरलाई पनि इन्द्रियहरूलाई पनि बनाउने पनि आत्मा नै हो। यही अद्वितीय तत्त्वले सम्पूर्ण प्राणीहरूलाई विभिन्न फलभोग प्रदान गर्छ। जो विवेकी व्यक्ति छ उसले आफ्नै हृदयभित्र हृदय तत्त्वलाई, त्यस तत्त्वलाई साक्षात्कार गर्दछन्। तिनीहरूले मात्र शाश्वत शान्ति पाउँछन्, अरूले पाउन सक्दैनन्। त्यसैले खुब लागिरहनुपर्छ यसका लागि। नित्य नित्यानाम भनेर। तर त्यो इन्द्रियद्वारा जान्न सकिने वस्तु होइन, इन्द्रियातीत हो। जुन वस्तु इन्द्रियदेखि अतीत छ त्यो यति टाढा छ फेरि त्यो यति सूक्ष्म छ त्यो फेरि त्यो ताराको कुरालाई यहाँ बताइन्छ। अब न तत्र सूर्यो भाति न चन्द्र तारकं नेमा विद्युतो भान्ते कुतोऽयम् अग्निः तमेव भान्तम् अनुभाति सर्वं तस्य भासा सर्वमिदं विभाति। त्यो आनन्द स्वरूप आत्मा कस्तो छ भन्दाखेरि स्वयं प्रकाश छ, कसैको प्रकाश चाहिँदैन। यसमा सूर्य, चन्द्र, ताराहरूको प्रकाश पनि पुग्दैन, प्रकाशित गर्न सक्दैन। पुग्दैन गर्दा के हो? प्रकाशित गर्न सक्दैन त्यसलाई। भने आगोको के कुरा, आत्मा त प्रकाशित भएपछि पहिला आत्मा प्रकाशित हुन्छ। आत्मा प्रकाशित भएपछि मात्रै के हुन्छ? पहिला त आत्मा प्रकाशित भए अर्को वस्तु देखिँदै देखिँदैन, जान्नमै आउँदैन। द्वैत वस्तु, मिथ्या वस्तु, आफूभन्दा भिन्न वस्तु जे छ हामीले भनेका ती सारा वस्तुहरू जब आफ्नो टुङ्गो लाग्दैन तबसम्म ती वस्तुहरू रहिरहन्छन्, दुःख पनि आइरहन्छ, दिइरहन्छन्। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि आत्मा प्रकाशित भएपछि मात्रै अरू पदार्थहरू प्रकाशित हुन्छन्। यी सारा वस्तुहरू मैले देखिरहेको छु, त्यहाँ सबै देखिरहेको हुनाले आत्मा प्रकाशित भएपछि मात्रै अरू पदार्थहरू प्रकाशित हुन्छन्। सम्पूर्ण जगत आत्माकै चैतन्य प्रकाशद्वारा प्रकाशित छ। खुब यो विचार गर्ने कुरा चाहिँ सम्पूर्ण जगत नै आत्माकै प्रकाशद्वारा प्रकाशित छ नि सबै। यसरी आत्माको व्यापकता पनि बताइएको छ। तस्मिन् लोकाश्रिता सर्वे तदुनात्येति कश्चन। एउटा श्लोक मात्रै आएको छ यसमा। के भनिन्छ यहाँबाट भन्दाखेरि तस्मिन् लोकाश्रिता सर्वे तदुनात्मेति कश्चन। सधैँभरि त्यो ब्रह्मतत्त्वमा सबै लोकहरू आश्रित छन्, सबै लोकहरू त्यहाँ बस्नुपर्छ। यस आत्माको शासनलाई कसैले पनि रोक्न सक्दैन, उल्लङ्घन गर्न सक्दैन, जहाँ चाहिँ गइहाल्नुपर्छ। यसरी आत्माको तस्मिन् लोकाः श्रिताः सर्वे तदुनात्येति कश्चन। ब्रह्मतत्त्वमा सबै लोकहरू आश्रित छन्। ब्रह्मतत्त्व व्यापक वस्तु हो। व्यापक वस्तु भएको हुनाले यो जहाँ जहाँ रहन्छ त्यहाँ त्यहाँ आत्मा छ। सारा वस्तुहरू दृश्य प्रपञ्च जहाँ जहाँ छन्, द्वैत वस्तुहरू मिथ्या वस्तुहरू जहाँ जहाँ छन् त्यहीँ त्यहीँ नै तिनीहरूलाई प्रकाशित गरेर आत्मा बसिरहेको हुन्छ। ती वस्तुहरू पुग्नुभन्दा अगाडि, देखिनुभन्दा अगाडि नै आत्मा पुगिसकेको हुन्छ। किन पुगिसकेको हुन्छ त भन्दाखेरि यहाँबाट जानु परे पुगिसक्यो भन्नु पर्थ्यो, यहाँबाट जानु परे होइन, आत्मा त्यहीँ हुन्छ, किनकि आत्मा त व्यापक वस्तु हो, त्यहीँ हुन्छ। त्यहीँ भएको हुनाले यसले के देखिरहेको छ? सर्वत्र भएको ब्रह्मलाई सर्वत्र सबै वस्तुमा छ भनिसकेपछि उसले त्यही ब्रह्मको प्रकाशद्वारा सारालाई प्रकाशित गरेको छ। त्यही प्रकाशित भइसकेपछि अब के बाँकी रह्यो र उसलाई? हरेक वस्तु प्रकाशित हुन्छन्, हरेक वस्तुलाई आत्माले प्रकाशित गर्छ। अब प्रकाशित भएको वस्तु दृश्य वस्तु हो, नाशवान वस्तु हो, म होइन। अनि प्रकाश गर्ने काम पनि हुन्छ, त्यो काम पनि म होइन। अब त्यो जो फलाम हुन्छ प्रकाश, यो प्रकाश कस्तो प्रकाश? अब प्रकाश प्रकाश भन्छौँ हामी। आत्मा प्रकाशित भएपछि मात्र अरू पदार्थ प्रकाशित हुन्छन् भनेको छ। कस्तो प्रकाश हो त? उज्यालो बत्ती बाला झललल जस्तै हो कि सूर्यनारायणको जस्तो घाम लाए हो कि जुन लाए त टह टह भएको जस्तो हो कि कस्तो हो यो? प्रकाशित हुने भनेको के हो भन्दा प्रकाशित हुने भनेको आफ्नो अस्तित्वलाई थाहा पाइराख्नु, म छु भन्ने कुरोको बोध भइरहनु, म छु भन्ने कुराको बोध भइरहनु नै प्रकाशित हुनु हो। यही प्रकाशित प्रकाशले नै म छु भन्ने जो प्रकाश हो, ब्रह्मलाई भन्छन् आत्मप्रकाश, ब्रह्म प्रकाश। यही प्रकाशले नै सारा वस्तुहरूलाई प्रकाशित गर्दछ, सबै प्रकाशित हुन्छन्। त्यसपछि सम्पूर्ण जगत आत्माकै चैतन्य प्रकाशद्वारा प्रकाशित छन्। तस्मिन् लोकाः श्रिता सर्वे तदुनातेति कश्चन। यो ब्रह्मतत्त्वमा सबै लोकहरू आश्रित छन्। ब्रह्म त व्यापक वस्तु हो। व्यापक वस्तु भइसकेपछि ऊ नभएको ठाउँ कहीँ पनि छैन, सबै चिज छ त्योभित्र। व्यापक वस्तु हुने स्वाभाविकै भइहाल्यो। त्यसैले सर्वाधिष्ठान भन्छ आत्मालाई, ब्रह्मलाई सर्वाधिष्ठान, सबैको अधिष्ठान हो यो। यो के हो? सबैको अधिष्ठान हो। यो प्रकाशित भइसकेपछि मात्रै सारा वस्तुहरू प्रकाशित हुन्छन्। यो प्रकाश स्वरूप हो, अनुभव स्वरूप हो। प्रकाशको अर्थ अनुभव स्वरूप हो, यो अनुभव स्वरूप हो यो। यसैले सम्पूर्ण जगत आत्माकै चैतन्य प्रकाशद्वारा प्रकाशित छ यो। यसलाई राम्रोसँग बुझ्नको लागि शङ्कराचार्यले एक श्लोकी लेखिदिनु भएको छ। एक श्लोकी हजार हजार श्लोक भएको एउटा ग्रन्थ लेखिदिनु भयो वेदान्तको, उपदेश शास्त्री नामले। उपदेश शास्त्री नामले हजार श्लोक भएको दिनुभएको छ। त्यसै गरी 70 श्लोकी 100वटा श्लोक भएको दिनुभएको छ, 10 श्लोकी 10वटा श्लोक भएको दिनुभएको छ। हुँदा हुँदा एक श्लोकी एउटा श्लोकमा मात्रै पनि त्यो ब्रह्मको प्रकाशको वर्णन गरिएको छ। हेर्नुहोस्, एक श्लोकीमा तपाईँले दिउँसो मण्डलमा हामीले केले देख्छौँ? भन्दाखेरि सूर्यको प्रकाशले सारा कुरा देख्छौँ। यहाँ तल माथि दायाँ बायाँ कोठामा घरमा बाहिर भित्र जहाँ जहाँ जे जे छन् ती सबै सूर्यको प्रकाशद्वारा प्रकाशित भएर देखिरहेका हुन्छौँ। अनि सुतेर निदायो, सपना देख्यो, सपनाभरि पनि मन चलेर निदाइरहेको हुन्छ, त्यहाँ पनि वस्तुहरू देखा पर्छ। केही केही सामानहरू हरेक वस्तुमा जहाँ जहाँ छन् ती सबै वस्तुलाई प्रकाशित, सारा सामानहरूलाई प्रकाशित गर्ने पनि त्यो आत्मा हो। यो सर्वत्र व्याप्त छ, यो नभएको ठाउँ कहीँ छैन। सबैको अधिष्ठान हो यो आत्मा, सबैलाई प्रकाशित गरिरहेको छ। प्रकाशित गरिरहेको छ भनेको अर्थ नै आत्मा छ भन्ने अनुभव हुनु। अनि सम्पूर्ण जगतको आत्मा यही यसैको प्रकाशद्वारा प्रकाशित गरेका छन्। यसैमा सारा लोकहरू पनि छन्, विभिन्न लोकहरू छन् यहाँ। पृथ्वी यो भयो, भूर्लोक, भुवरलोक, जनलोक, तपलोक आदि, महर्लोक, सत्यलोक आदि। तल फेरि छ लोक, यहाँदेखि बाहेक तल पनि छन्, अतल, वितल, सुतल, तलातल, रसातल, पाताल आदि। यी सबमा यी सब जति पनि लोकहरू छन्, तीन लोक 14 भुवन भनिन्छ, यी सबैभित्र आत्मा छ र ती सबै वस्तुहरू, ती सबै लोकहरू पनि ब्रह्ममा नै आश्रित छन्, आत्मामा नै आश्रित छन्। त्यति व्यापक छ आत्मा, आश्रित भएर बसिरहेका छन्। त्यस आत्माको शासनलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। यो उसको शासनमा कडा शासन छ उसको। हामीलाई सजिलो भएको छ, पाइरहेका छौँ, आफ्नो हातैमा छ, आफ्नो साथैमा छ र हामीलाई आफ्नो साथैमा भएको हुनाले हामीभन्दा भिन्न छैन, यो हाम्रै स्वरूप हो, यो यस्तो छ। अनि यस्तो शासनलाई कसैले उल्लङ्घन गर्न सक्दैन। त्यो आत्माको शासनलाई सबै डराइरहेका हुन्छन्, चन्द्र सूर्य आदि पनि डराइरहेका हुन्छन्। भयादस्याग्निस्तपते, भयाद डरै डरले, यही आत्माको डरले अग्निले के गर्छ? तपते, ताप दिन्छ, प्रकाश दिन्छ। भयात् तपति सूर्यः, अनि सूर्यले पनि आफ्नो काम गरिरहेका छन्, बिहान उदाउने र अस्ताउने आदि काम पनि सूर्यले गरेका छन्। किन भन्दाखेरि त्यही आत्माको, त्यही ब्रह्मको डरले। भयादिन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः। अनि इन्द्रले पनि आफ्नो काम गरेका छन्, वायुले पनि आफ्नो काम गरेका छन्। केले भने त्यही डरले, भय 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 देखाइरहेको हुनाले मृत्यु भएको डर छ उनीहरूलाई। मृत्युर्धावति पञ्चम, उसलाई के छ, मृत्यु पछि पछि लागिरहेको हुन्छ। त्यसैले सर्वत्र ब्रह्म छ भन्ने भावना हामीले गर्नुपर्दछ। ब्रह्म नभएको ठाउँ कहीँ पनि छैन, सबै ठाउँमा सबै वस्तुमा छ यो। यसैले अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनं गुणातीतं निराकारं स्वेच्छामयमनन्तकम्। यो ब्रह्म त अक्षर स्वरूप हो, अविनाशी तत्त्व हो, यो परम ब्रह्म हो, यो ज्योति रूप छ यसको। ज्योतिरूपं प्रकाशकं ज्योतिरूपं सनातनं, ज्योति रूप छ यसको, यो सनातन तत्त्व हो यो। फेरि यो कस्तो छ भने गुणातीतं निराकारं, गुणातीत छ, कुनै पनि गुणहरू यसमा छैनन्, गुणदेखि अलग छ यो। निराकार, यसको आकार केही पनि छैन, अब निराकार स्वरूप छ यो। यति हुँदा हुँदै पनि स्वेच्छामयम अनन्तकम, आफ्नै स्वेच्छाले, आफ्नै इच्छाले गर्दाखेरि के हुन्छ, के गर्छ भन्दाखेरि अनन्त अनन्त किसिमका द्वैत प्रपञ्चहरूले खडा गर्छ। अब के द्वारा? मनद्वारा। एकोहम बहुश्याम, पहिलो सङ्कल्प गर्दाखेरि सबभन्दा पहिले यस्तो सङ्कल्प गर्छ के भन्दाखेरि एकोहम, म एउटा मात्रै छु, बहुश्याम धेरै बन्ने प्रयास गर्दछु, धेरै बन्ने छु भन्ने जब यो स्फुरण भयो चैतन्यमा, चैतन्यमा स्फुरण हुने बित्तिकै मन खडा भयो। यस्तो बन्छु भने हुनाले मन खडा भयो। मनले थुल शरीर, मन भनेको सूक्ष्म शरीर, सूक्ष्म शरीर खडा गर्यो। अब सूक्ष्म शरीरद्वारा पनि काम भएको छ, थुल शरीरद्वारा पनि भएको छ, कारण शरीर अज्ञानद्वारा पनि केही थाहा नपाउने काम पनि भइरहेछ सुसुप्तिमा। भने ती सबैलाई प्रकाशित गर्नेवाला चाहिँ नि आत्मा नै हो भन्ने हामीले यस्तो निश्चय गर्नुपर्दछ। सर्वत्र व्याप्त आत्मा मेरो आफ्नै स्वरूप हो भन्ने यस्तो मृत्यु हामीले विचार गरिरहनु पर्दछ।